गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
दार्जिलिङका विधायक निरज तामाङ जिम्बाले आज भारत सरकार गृह मन्त्रालयद्वारा नियुक्त अन्तर्वार्ताकार पंकज कुमार सिंह दार्जिलिङ भ्रमणमा आएको अवसरमा उहाँसमक्ष एक औपचारिक स्मारक पत्र मेमोरेन्डम पेश गर्नुभयो। अन्तर्वार्ताकारलाई पहाडमा स्वागत गर्दै विधायक जिम्बाले यो भ्रमणलाई शान्त आशा र ऐतिहासिक महत्त्व बोकेको बताउँदै यसले लामो समयदेखि अन्योन्यत भारतीय गोर्खा राजनीतिक मुद्दामा भारत सरकार प्रत्यक्ष संवादका लागि तयार भएको संकेत दिएको उल्लेख गर्नुभयो।
भएछ, तपाईँले बातचित पनि गर्नुभयो होला, के भन्न चाहनुहुन्छ?
ज्यू। हजुर, आज 24/1/2026 को यो आज एकदम वेदर पनि हेर्नुहोस् है, कति उज्यालो छ, कति राम्रो छ। र त्यस्तै प्रकारले कालो बादल छटेर आज चाहिँ जुन प्रकारले प्रकृतिको देवीले साथ दियो, त्यसरी नै इन्टरलोकुटर पनि एउटा एकदम स्वादपूर्ण वातावरणमा एकदम हँसमुख चेहरा लिएर आज यहाँनिर रेलवेको गेस्ट हाउसमा बिहान 11 बजी एकदम डट दार्जिलिङको विधायकको रूपमा मलाई एउटा कम्युनिकेसन भएको थियो र म उहाँलाई भेट्न आएँ र लामो आधा घन्टाभन्दा ज्यादा समय मैले उहाँलाई दिएँ र उहाँले आफ्नो होमवर्क राम्ररी गर्नुभएको रहेछ। सबै कुरामा उहाँको ज्ञान थियो, मभन्दा ज्यादा उहाँलाई थाहा थियो हिस्टोरिकल डेटाहरू, जुन प्रकारले यो पहाडको इतिहास, जुन प्रकारले हामीले है पोलिटिकल अचिभमेन्ट्सहरू, विफलताहरू कुन प्रकारले के भयो, सबै उहाँलाई थाहा थियो। र पंकज कुमार सिंहज्यू इन्टरलोकुटर सँगसँगै जिओआई रिप्रेजेन्टेटिभ भन्छ, स्पेसली दार्जिलिङ गोर्खा इस्युजहरू लिएर जुन केन्द्र सरकारले अपोइन्टमेन्ट गरेको छ र मैले आफ्नो पक्षबाट, आफ्नो जातिको पक्षबाट, पार्टी भन्दिनँ, जातिको पक्षबाट जनप्रतिनिधिको हिसाबमा सायद फर्स्ट मेरै अपोइन्टमेन्ट थियो, त्यो पछि अहिले राजु विष्टजी हुनुहुन्छ र मैले राखेँ गोर्खाको हितमा, गोर्खा जातिको उत्थानको लागि, गोर्खा जातिको न्यायको लागि। यत्रो लामो समयसम्म अब सबै भारत देशमा सबैले न्याय पायो, हामीले पाएनौँ। मैले उहाँलाई एउटा कामधेनुको एउटा सिम्बोलिक गिफ्ट पनि गरेको छु र मैले त्यो गिफ्ट दिँदा उहाँलाई त्यसको औचित्य महत्त्व पनि बताइदिएको छु कि भारत माता एउटा गाई हो भने सबले पायो, यो बाछाले, गोर्खा भन्ने बाछीले मात्र अहिले भारत माताको दुध खाएको छैन। हामीले बाघको दुध, भैँसीको दुध है, अरूको दुध खाएर हुर्केको, आमाको दुध खानु पाएको छैन। र गाई माताको अब भारत सरकारले पनि हामीलाई दुध दिने, राम्रो दुध दिने, पौष्टिक दुध दिने, विदिन the constitutional framework हाम्रो मागहरू के छ र उहाँलाई सबै मैले वृत्तान्त रूपमा र सँगसँगै मैले आफ्नो दुई पन्ने प्रतिवेदन भन्छ, अफिसियल मेमोरेन्डम पनि चढाएको छु।
सुन्नुहोस् न विधायकज्यू, 1988 सालदेखि 2006सम्म जति पनि अड्किएको कुराहरूको यो कुरोहरू लिएर नै इन्टरलोकुटर यसको समाधान गर्नु नै इन्टरलोकुटर नियुक्त गरेको कतिपयको भनाइ छ नि।
ज्यू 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 ज्यू, यो एकदम सही कुरो हो। आजसम्म जुन हामीले आन्दोलनहरू गऱ्यौँ, त्यो आन्दोलनको उपलब्धिहरू हामीले जोगाउन सकेनौँ। आन्दोलन गऱ्यौँ तर लेटर एन्ड स्पिरिटमा जुन कागजमा मात्र लेखियो त्यो इम्प्लिमेन्ट हुनु सकेन, इन्क्रोचमेन्ट भयो, बङ्गाल सरकारले दमन गर्यो है, त्यो सबै कुराहरूलाई अब वृत्तान्त रूपमा थाहा थियो। सुभाष घिसिङज्यूको विषयमा उहाँले वर्णनहरू गर्नुभयो र सबै कुरोहरू उहाँलाई थाहा छ। तिनवटा अकर्ड, ऐतिहासिक अकर्ड हुँदा 88मा एउटा अकर्ड है, 2000 छैटौँ अनुसूचीको एउटा अकर्ड र एउटा जिटिए अकर्डहरू भएको र कहाँ हामीले विफल भयो, कसरी भयो, त्यो मैले बताइदिएको छु र उहाँलाई पनि थाहा छ। र यही कम्युनिकेसन आज उहाँ 4-5 दिन बस्नुहुन्छ र यो सिलसिला, यो दौड जारी रहन्छ। यो सबै कुरोहरू नै बताउनु उहाँले सुनिदिएर अब मिनिस्ट्रीसँग कम्युनिकेसन गर्नुहुन्छ।
दार्जिलिङ पहाडमा 243M Darjeeling Gorkha पार्वतीय परिषद हुँदाहुँदै 2011देखि असंवैधानिक जिटिए लागू भयो। यो बारेमा पनि तपाईँले इन्टरलोकुटरसँग
त्यो उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। संवैधानिक असंवैधानिक त्यो अब त्यो म त्यसमा म जान्दिनँ। त्यो थियो, त्यो उहाँलाई सबै उहाँले ब्रिफ भएर आउनु भएको थियो, पढेरै आउनु भएको थियो, उहाँकोमा जानकारी छ। अब त्यो ठुलो अवधामा बस्नु भएको मान्छे, उहाँलाई नेसनल सेक्युरिटी इस्युजहरू, कन्सर्न्सहरू सबै थाहा भएको कुरो रहेछ।
पुरानो जति पनि इन्टरलोकेटरहरू आउनुभयो जसमा पाहाडको
फर्स्ट प्रश्न नै मेरो त्यो थियो, म तपाईँलाई चाहिँ कुन नजरले हेर्नु सक्छु, कतिको विश्वास म गर्नु सक्छु भनेर उहाँ पनि हाँस्नुभयो है। मैले त्यही गरेँ, किनभने तिनवटा इन्टरलोकुटर उहाँसँग तिनवटा भयो। भारतको एउटा 88को टाइममा इन्द्रजित खुल्लर आउनु भएको थियो, दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा हामीले एचिभमेन्ट गऱ्यौँ, विजय मदन भन्ने आएको थियो, जिटिए एचिभ भयो है। र अब अहिले इन्टरलोकुटर आउनु चाहिँ एउटा शुभ सङ्केत हो, शुभ सङ्केत अङ्ग्रेजीमा हार्बिन्जर भन्छ, केही न केही हुनेवाला छ, केही न केही अचिभ हुनेवाला छ भन्ने सङ्केतै हो। तर यो पालि चाहिँ एकदम क्रेडिबल, कन्स्टिट्युसनल, गोर्खाले रुचाएको भन्दैछ नि, त्यो सबै हुनुपर्छ। र मैले शङ्काको प्रश्नहरू तेर्साएको छु र उहाँले भन्नुभएको छ कि म एकदम आर्मीको मान्छे हो, म पनि राजपूत हो, म वचनको पक्का छु र अनेस्टली र सिन्सियरली तिमीहरूको जेन्युन यति पेट्रियोटिक रेस तपाईँहरू है, पेट्रियोटिजम कण कणमा भरेको छ। पोस्ट इन्डिपेन्डेन्स, प्री इन्डिपेन्डेन्स हाम्रो जुन कन्ट्रिब्युसन छ यो देशको लागि, देशले सही मूल्याङ्कन गर्नुपर्छ भन्ने उहाँको पनि सोच छ र होम मिनिस्टरले पनि त्यस्तै भनेर पठाउनु भएको छ। केही न केही राम्रो हुन्छ, किनभने हेर्नुहोस् कति अनुकूल समयमा पनि आज बङ्गालको विधानसभा छेउमा हुँदा पनि ममता ब्यानर्जीले दुई दुईचोटि चिठी लेख्दा लेख्दा पनि नआऊ भन्दा पनि उहाँ आउनुभयो। केही न केही त छ, केन्द्र सरकारको केही राम्रो सोच त छ, नभए आउने दरकार थिएन, इलेक्सन पछि आउनु सक्थ्यो, बङ्गालमा ड्यामेज हुनु सक्थ्यो, केही हुनु सक्थ्यो। तर यो सब चिज थातीमा राखेर उहाँ आइदिनु भयो र भन्नेले भन्दै गर्छ, अपोज गर्नेले गर्दै गर्छ। छ उनीहरूकोमा के राम्रो छ, बङ्गालकोमा के राम्रो छ पठाऊ, तर हाम्रो चाहिँ यो राम्रो चिज हो, दिल्लीबाट आएको चिज हो र हाम्रो हितको लागि आएको हो र सबैलाई समावेश गरेर विरोध गर्ने, सपोर्ट गर्ने आएर उहाँलाई सुनवाई गर्नु सक्छ। विरोध गर्नेले किन हुनु हुँदैन, पाहाडले किन निकास पाउनु हुँदैन, पाहाडको संवैधानिक कुरो किन हुनु, उहाँले सोद्धा पनि हुन्छ नि, यहाँ ओपन छ त।
विद्यार्थी सुन्नुहोस् न।
जो सक्षम हुन्छ, दूत हो नि, दूत, एउटा दूतले कन्भे गर्ने हो, सक्षम बनाउनु पर्छै भन्ने छैन। जुन चिज हुँदैछ त्यसमा पश्चिम बङ्गालको कन्सेन्ट लाग्छै भन्ने पनि छैन। पश्चिम बङ्गाल त यो बङ्गाल त अब अर्कै हुँदैछ। पश्चिम बङ्गालमा जुन छ यो अब योपालि हेर्नुहोस्, मेसम्ममा त पश्चिम बङ्गालमा अर्कै होला, हामीलाई माया गर्ने होला, हामीलाई न्याय दिने होला, गोर्खालाई चिन्ने होला। अब यही पश्चिम बङ्गालमा त्यही पुरानै सेतो पोथीले नै भुतभुती खेल्छ भन्ने छैन नि त।
यदि सुर आउनु सकेन भने चाहिँ के फेरि पर्खिनै पर्ने अझै पनि?
होइन, त्यो केन्द्र सरकारकोमा गोटी छ, केन्द्र सरकार भनेको केन्द्र सरकार हो।
तर।
जुन कुराहरू हामीले गरेको छौँ केही न केही त गर्नु पऱ्यो नि केन्द्र सरकारले, होइन? फेडरल पोलिटी भनेर खालि हुँदैन नि त। फेडरल पोलिटी भन्दा त नाउ डुब जाएगा, जहाज डुब जाएगा। अब जहाजलाई डुब्नु भएन नि। यो त नेसनल सेक्युरिटी कन्सर्नले गर्दा नै नेसनल सेक्युरिटी एक्सपर्ट आएको नि। नभए कुनै पनि एउटा डिप्लोमेटलाई पठाउनु सक्थ्यो, कुनै पनि एउटा फरेन अफेयर्सको एम्बेसेडर, स्टेट्सम्यान, जर्नलिस्ट है, कसलाई पनि पठाउनु सक्थ्यो। केन्द्र सरकारकोमा मान्छेहरूको कमी थिएन, तर defence expert, border expert, national security advisory काउन्सिलको वरिष्ठ व्यक्तिलाई किन पठायो? यो अर्कै नजरियाले दिल्लीले हेरेको छ। हामीले पनि यो मौका चुकाउनु हुँदैन।
हजुर, तपाईँले यो जस्तो इन्टरलोकेटरलाई पोजिटिभ पाराले हेर्नुहुँदैछ है, पोजिटिभ हुनुहुन्छ, तर उहाँको अपोइन्टमेन्ट र यहाँ आउनुमा है, अनि इलेक्सन नजदिक आउनुमा त्यो जस्तो यो पोलिटिकल गिमिक पनि हो भन्ने एउटा।
हजुर हजुर हजुर, छैन छैन, होइन, भन्नेले भन्दै गर्छ, भन्नेलाई सुविधा छ नि भन्नु। गिमिक हो भने त अहिले आउँथेन नि। लार्जर बेङ्गल इन्ट्रेस्टमा, बेङ्गलको लार्जर पोलिटिकल इन्ट्रेस्टमा हेरेको भए त अहिले आउँथेन, तर पनि रिस्क लिएर आयो। किनभने पाहाडमा केही उथुल पुथुल भयो भने त यहाँनिर त हाम्रो त तिनवटा सिट त हो है। त्यो सब चिज बुझ्नुपर्छ। यो सब चिज बुझेर यो राम्रोको लागि आएको होस् न, गिमिकै होस्, तर हाम्रो इन्ट्रेस्टमा हुँदैछ भने त्यो लार्जर इन्ट्रेस्टलाई नै हामीले ध्यानमा राख्नुपर्छ। र गिमिक गर्दैन, दिल्लीले गिमिक गर्ने समय छैन। गिमिक गर्यो, नौटङ्की गर्यो भने जहाज डुब जाएगा, बुझ्नु भएन? जहाज डुब जाएगा भनेको साह्रो कुरो है। फेरि अहिले नेसनल पर्सपेक्टिभमा, इन्टरनेसनल पर्सपेक्टिभमा है के के हुँदैछ, कहाँ कहाँ के के छ तपाईँहरूले बुझ्नुहुन्छ। Thank you.